राती सुत्नु अगाडि यो 3 उपाय गरेर सुत्नु। यो चमत्कारी उपायले तपाईको जीवनमा चाहिँ चमत्कार ल्याइदिनेछ, तपाईको भाग्य बदल्नेछ। यो साधारण 3 उपायले गर्दा तपाईको जीवनमा 3 दिनबाट नै नयाँ परिवर्तनहरू तपाईको जीवनमा देखा पर्न थाल्नेछ। नमस्कार, राधे श्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुकी साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ भने भिडियो मन परेको खण्डमा लाइक र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। र तपाईको एक सेयरले गर्दा तपाई जस्तै अरू अरू जसको जीवनमा चाहिँ यो रेमेडी चाहिँ उपयोगी हुन्छ उहाँहरूलाई पनि यो भिडियो उपयोगी बन्न सक्छ, कल्याण हुन सक्छ। त्यस कारणले गर्दा हजुरहरूले यो गुप्त उपाय सबैमा चाहिँ सेयर गर्न नभुल्नुहोला। र व्यक्तिगत रूपमा चिना कुण्डली बनाउने हेराउने इच्छा छ, घरको पसलको माटोहरू देखाउने अथवा देवी देवता राम्रो नराम्रो शक्तिहरू, कुल देवता, पितृदेवता, विविध किसिमका दोषहरू छ, दोषसँग सम्बन्धित शान्ति गर्ने उपायहरू, शान्तिका विधिहरू, शान्ति गराउने इच्छा छ, हेराउने इच्छा छ भने हजुरहरूले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र काठमाडौँमा भेटेर मसँग लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर यो 3 उपाय राति सुत्नुभन्दा अगाडि तपाईँले गर्नुहोस् है। यो तीनटा उपायले गर्दा तपाईँको जीवनमा चाहिँ राम्रा परिवर्तनहरू ल्याउँछन्, चमत्कार, तपाईँको जीवनमा चमत्कार देख्न थाल्नुहुन्छ। पहिलो नम्बरमा के गर्ने त? पहिलो नम्बरमा तामाको गिलासमा चाहिँ पानी राखेर सुत्ने। अब मैले यसको विधि भन्छु है। जल चाहिँ चन्द्रमासँग सम्बन्धित छ है। हामीले तामाको ग्लासमा चाहिँ जल राखेर सुत्यौँ भनेदेखि यसले तपाईँको मन शान्त हुन्छ र डर र चिन्ता तनावहरू दूर हुँदै जान्छन्। र त्यो जललाई तपाईँले भोलिपल्ट बिहान तुलसीको बोटमा चढाइदिनुहोस्। तुलसीको बोट छ भने तुलसीको बोटमा चढाइदिनुहोस्, नभए पिपल त अब सधैँ घरमै हुने कुरा हुँदैन, अलिक टाढा हुन्छ, पिपलमा चढाइदिनुहोस्। तर यसको तपाईँले पिपल अथवा तुलसीमा चढाइदिन सक्नुहुन्छ। 2 नम्बरमा तपाईँले ओम मन्त्रको चान्टिङ गर्नुहोस्। राति सुत्नु अगाडि 11 पल्ट डियल्ली सुत्नु अगाडि चाहिँ ओमको कम्पनले गर्दा जब हामीले आँखा बन्द भएर शान्त भएर चाहिँ पूर्वपट्टि फर्केर हामीले 11 पल्ट जप गर्न कति बेर लाग्छ होइन? ओम तपाईँले ओम भन्दा यसरी जब ओम भन्नुहुन्छ नि, हजुर आफूले फिल गर्न सक्नुहुन्छ तपाईँको प्रत्येक अङ्ग अङ्ग एकदम जागृत भएर आउँछ। त्यो ओमको ध्वनि कम्पनले चाहिँ तपाईँको शरीरमा सम्पूर्ण अङ्ग अङ्गमा तपाईँलाई सकारात्मक इनर्जी भरेर ल्याउँछ। र यसरी तपाईँको शरीरमा घरमा भएको ओमको ध्वनिले गर्दाखेरि, ओमको उच्चारणले गर्दाखेरि नकारात्मक शक्तिहरू हटेर जाँदछन् र तपाईँको मन मस्तिष्कलाई मा चाहिँ दिव्यता प्रदान गर्दछ, दिव्यता ल्याउँदछ। र सुत्नु अगाडि 1 मिनट जति चाहिँ आँखा बन्द गरेर ओम जप चाहिँ डियल्ली गर्नुहोला है। यसले एकदम रिल्याक्स हुन्छ क्या, शरीर नै आनन्द हुन्छ, मनै आनन्द हुन्छ। र 3 नम्बरमा लक्ष्मी मन्त्र सुन्दै सुत्नुहोस्, सुनेर सुत्नु। लक्ष्मी मन्त्र युट्युबमा पाइन्छ, लक्ष्मी मन्त्र सर्च गर्ने, लक्ष्मी मन्त्र सुन्दै सुत्ने। रातको समयमा त्यसै पनि मन्त्र सुन्दाखेरि चाहिँ तपाईँको अवचेतन मनलाई चाहिँ माइन्डमा चाहिँ सकारात्मक ऊर्जा भरिदिन्छ। जब अवचेतन मन जुन चाहिँ हामीले सोच्दै नसोच्या, बुझ्दै नबुझ्या कुराहरूलाई पनि अवचेतन मनबाट नै हाम्रो कति कुराहरू त्यहाँ गएर स्टोर भएर बसेको हुन्छ होइन। अनि सपनाहरू पनि अवचेतन मनमा गएर बसिरहेको हुन्छ, कति कुराहरू जीवनमा हुने नहुने कुराहरू हो। त्यो कारण गर्दा हजुरहरूले चाहिँ जब बेलुका रातको समयमा सुत्ने बेला चाहिँ तपाईँले मन्त्र सुनेर सुत्नुहुन्छ, तपाईँको अवचेतन मनमा गएर चाहिँ त्यसले ऊर्जा पैदा गराउँछ है। र मनमा लक्ष्मीको आकर्षण स्वतः बन्न थाल्छ। र बस यति मात्र यो कामहरू चाहिँ तपाईले 7 दिन गर्दै जानुहोस्। 7 दिनमै तपाईको जीवनमा चाहिँ 3 दिनबाट नर्मल प्रभाव देखिन थाल्छ। 7 दिनमै तपाईको जीवनमा धेरै परिवर्तन आउन थाल्छ। तपाईमा एकदम सकारात्मक पोजिटिभ इनर्जीले भरिभराउ, तपाईलाई एकदम आनन्द महसुस हुन्छ। तपाईको जीवनमा शान्ति, समृद्धि र चमत्कार आउनेछ। यो उपाय गरी हेर्नुहोला। धेरै लामो उपाय होइन, तपाईँले यो 3टा उपाय चाहिँ प्रत्येक दिन राति सुत्नु अगाडि गर्नुहोला र के कस्तो चमत्कार आउँछ, के कस्तो परिवर्तनहरू आउँछ अनि मलाई सेयर गर्न नभुल्नुहोला। यही भिडियोको कमेन्टमा आएर सेयर गर्न सक्नुहुनेछ।